नमस्ते, फेरि पनि स्वागत छ हजुरहरूलाई मिसेस पाखरिन युट्युब च्यानलमा। कस्तो उयो लागेछ। अनि आज चाहिँ म बिहान बिहानै चाहिँ बिहानीको मौसम हो, बिहान बिहानै म के गर्दैछु भने त यहाँ भाँडा बसाएको छु होइन। अनि यता रक्सी पाक्दैछ। यहाँ चाहिँ के पाक्दैछ भन्ने कुरा अहिले देख्नुहुनेछ है त, अहिले हेर्नु है। पोख्यो त हौ।
बन्द।
कहाँ थियो हौ? खानु हुँदैन बिहान बिहान?
दुख्छ नि। के हो?
के फाल्यो? के फालेको?
फोन।
हँ? मेरो भाँडामा पानी तातिन आँट्यो। आज म के बनाउँदैछु भन्ने कुरा त थाहा भइसक्यो होला है तपाईँहरूलाई। यो कोदो, यहाँ पनि छ कोदो। म चाहिँ कोदोको जाँड पकाउँदैछु। कस्तो धुवाँ छ, दुईपट्टि आगो फुकेको छ नि त, त्यहाँ पनि यहाँ पनि। ल मान्छेको छोरा लड्यो, टाउकै गाडो भइतिर। बिहान बिहानै गोलखेला त्यस्तो पो हुन्छ त। अझ बिहानीको मौसम मधुरो मधुरो छ, राम्रो खुल्दैन क्यारे, कि दिउँसो खुल्छ कि होइन। अहिले चाहिँ मजा भइरहेछ के भन्नु, तर अलिक बिहानै हो नि त। ओफ, आँखै पोलेर लगाइदिनु पर्यो कोदो। मजाले धोएर रातो हुने गरी हिजै सुकाएर ढिकीमा फलेर होइन, बेलुकादेखि भिजाएको थियो, अनि अहिले धोएको नि त। धोएको अब लगाइदिन्छु। पानी पनि तातिँदै गर्छ, यो नि पाक्दै गर्छ। लडेर लडी लडी चाहिँ किन हिँड्दैछ हौ मान्छे? पाक्दै गर्छ एकछिन। मेरो जाँड पाक्यो, पाक्यो, यो भित्र लानुपर्छ। यहाँ चारो नि पकाएको, आगै मरेछ हौ। गरम। बल्ल बल्ल मेरो काम बिहानीको काम सकेर होइन, अनि नानी बाबुहरूलाई स्कुल पठाएर चाहिँ अब म टिफिन बनाउन रेडी हुँदैछु। हतार पनि कति हतार भनेको कहिलेकाहीँ त यस्तो हतार हुँदैन। अनि कहिले चाहिँ अब फुर्सद थियो भने चाहिँ म बिहान बनाएरै पठाउँछु नि त। अनि आज चाहिँ बिजी भएर मलाई हतार परेर मैले चाहिँ भ्याएन क्या, अब खाजा बनाइदिएन आगो फुकेर। अनि खाजा बनाएर अब लिएर जानुपर्ने फेरि स्कुल टिफिन। अन्त हतार हुन्छ आमा, म त कहिलेकाहीँ त हैरान हुन्छु, टाउको दुखेर आउँछ, गर्मी छ उस्तै। तिनजनालाई स्कुल पठाउनु भने खानापिना खुवाएर पुरै गरेर हैरान म त। बल्ल बल्ल सकेर अब टिफिन बनाउँदैछु। अब टिफिन बनाइसकेर फेरि लिएर उहाँ दौडेर पुग्नुपर्ने। गाह्रो छ हौ, गाह्रो छ, के गर्नु। खाजा नि के बनाउनु बनाउनु र म त पास्ता बनाइदिन आँटेको, पास्ता बनाइदिन्छु। पास्ता पनि त्यति मन पराउँदैन फेरि छोरीले, तैपनि अब यस्तै बनाइदिन्छु, के बनाउनु त होइन अरू त। पास्ता उम्लिँदैछ, उसिन्दैछ पास्ता। घाम छ बाहिर, आगोको छेउमा बसेको छु, पसिनै सरी भइसक्यो, कसरी जाने हो। छ्या, यो छ नि यो भित्ता, यो भित्तालाई त नि जति लिपे पनि त्यसको खै के भएको पनि यस्तै देखिन्छ क्या। अनि यो तेलहरू उछिटेर होला सायद, त्यो के के पकाउँदाखेरि साह्रै कालो पो देखिन्छ त, कहिले नलिपेको जस्तो।
खाजा पनि पाक्यो नानीहरूको लागि, टिफिन पनि। अब यति नै मेरो काम, अब जानुपर्ने हुन्छ। म नि अलिकति चाख्नु कस्तो रहेछ, कस्तो रहेछ होइन, कस्तो भएछ क्या। खाँदैन, म चाख्नु पऱ्यो अलिकति कस्तो भएछ, नुन लाग्यो कि लागेन। अब धेरै मरमसला प्याजहरू लगायो भने पनि खाँदैन कि फेरि। खै आउँदैन त हौ, कस्तो खालको। त्यो मिट मसलाहरू त्यो अरू अरू मसला मात्रै लगाइदियो क्या। प्याजहरू लगाइदियो भने प्याजहरू छान्छ, अनि टमाटर पनि छान्छ, लसुनहरू त झन् त्यो मसिनो एकदम मसिनो पिनेर लगाइदियो भने त म खानै खाँदैन। कस्तो मिठो भएछ, मिठो भएर खान्छ होला हजुर। ल गाइस, मेरो चाहिँ खाजासाजा रेडी भयो होइन, नानीहरूलाई टिफिन खाजा बोकेर म चाहिँ लाग्दैको अब स्कुलतिर। फुल फुल्नु थाल्यो त हाम्रोतिर त। अनि घाम यस्तो छ, म चाहिँ हल्का रेडी भएछ। रेडी त के हुनु र, अब जस्तो छ त्यस्तै सादर सेदेर कपाल एउटा कोऱ्यो अनि लिपस्टिक एउटा लगायो। अनि नानीलाई खाजा बोकेर हिँडेको म। यस्तो हतार हतार यस्तो हतार हुन्छ नानी बाबुहरू स्कुल जानु थालेपछि। मलाई देखेर कराएको होला, मैले त बस्तु पनि। अनि के भन्छ, के पो भन्नु आँटेको थिएँ हेर न, फेरि बिर्सेँ। छ्या, फेरि बिर्सिने बानी चाहिँ खतम। अब म जाँदैछु स्कुलतिर, अब भरे भरे एकछिनमा भेट्छु है। अलिक हतार हतार छ नि त, अब एक बज्न आँट्यो, एक बज्न आँट्यो भन्दा पनि बजिसक्यो होला। अब स्कुल पनि यहाँ भएको, स्कुल पुग्नुमा थोरै टाइम लाग्दैन। ओह, हैरान चाहिँ नपरोस् है कसैलाई पनि। बल्ल बल्ल स्कुल पुगेँ म। ओह गर्मी भयो। ए शिशुको त निस्किँदै छैन रहेछ त।
सबैले सबैले खाजा खाने बेला भयो, खाजा खाने। कपिलले झोला माले, झोला बोक्ने अनि खाजा बोक्ने अनि बाहिर।
ओह स्कुलबाट घर पनि आइपुगेको गाइस। अघि दिउँसो कस्तो घाम लागेको थियो होइन, अहिले हेर्नु न यहाँ हुस्से कुहिरो लागेको, पानी परेको, पानीले भिजायो नि हौ अलिअलि त। म घर आइपुगेको बाबु लिएर, बाबुलाई टिफिन खुवाएर, टिफिन खाइसकेपछि छुट्टी हुन्छ शिशुको, अनि टिफिन खुवाएर लिएर आएको म। हो त्यताबाट, उताबाट आऊ, उताबाट लिएर म घर आइपुगेको। अब घर धन्दाहरू गर्नु, घर धन्दा भन्दा पनि अब के के हुन्छ हुन्छ हौ घरमा काम। यो त छोरी मान्छेको त झ्याउ लाग्ने, रिसी उठ्ने। पानी दह्रो आएछ नि त यता पनि। अघि जाँदा चाहिँ भिज्दै गएको, ए भिज्दै अरे घामले छाता ओढ्दै गएको, अहिले चाहिँ पानी परेर पानीले भिज्दै आएको। के गर्नु र, घर हेर्नु न, घर। अब सुँगुरलाई चारो लगाइदिन्छु म। सुँगुरलाई चारो लगाइदिनु पऱ्यो नि अब। सानो बच्चा छ एउटा सुँगुरको, के गर्नु, ठुलो भए त काटी खाइहाल्नुहुन्थ्यो यसलाई पनि। मरिन्छ होला लडेर। अनि दिउँसो त कस्तो घाम लागेको थियो, म छाता ओढेर यस्तो दौडेर गएँ होइन स्कुल। अहिले बेलुकाखेरि त राम्रै घामै आउँछ। आत्तेरिका पोख्यो हौ, कस्तो चाहिँ रहेछ हौ, ढङ्गै नभएको भन्नु नि, कस्तो रहेछ हौ, ढङ्गै नभएको आफ्नै। फलिरहेछ नि दाना दिनेहरू। किन कराएको हौ, घाँस त छ त टन्नै। खोले खाएको, ए खोले खाएको बाल्टी पनि रहेछ यहाँ। सानो मुने छ यहाँ, मुने। सानो मुने। ल बस यहाँ आमासँग। अहिले त ज्ञानी भएर दिन्छ नि त बुबु, अस्ति त दिँदैन थियो नि यसले। ल ल, अब आजलाई भिडियो यति नै लगाएँ, धेरै लामो नै भइसक्यो। अब बिहानदेखिको बेलुकासम्मको मैले के के गरेँ कामहरू भनेर त देखिहाल्नुभयो। आजको दिन चाहिँ मेरो यसरी नै बित्यो। अब के भन्नु र अरू त होइन, सबै ठिकै छ मेरो खबर। अब लास्टमा चाहिँ खबर भन्ने पालो। अनि ठिकै छ मेरो बिहानदेखिको बेलुकासम्म यस्तै हो, जहिले हतार हतार नै हुन्छ मलाई, खासै भ्लग गर्न पनि पाउँदिनँ। सो अन्तिमसम्म भ्लग हेरिदिनु भयो, धेरै धेरै धन्यवाद। फेरि पनि राम्रो त बनाउन आउँदैन, तैपनि अब राम्रो मानेर हेरिदिनु होला, सब्सक्राइब गरिदिनु, अनि हेरिसकेपछि लाइक गर्न त नछुटाउनु नि, लाइक कमेन्ट गर्न नछुटाउनु। अब यतिकैमा म आजको भ्लग चाहिँ यहीँ अन्त्य गर्छु। अर्को भ्लगमा भेटौँला है, बाई बाई।